ल दर्शक बेला चाहिँ कटारी सोमबारेमा माननीय हर्क साम्पाङज्यू आफै मोटरसाइकल चलाएर, मोटरबाइक चलाएर यति बेला चाहिँ आइसक्नु भएको छ।
हामीलाई थाहै
ल यति बेला चाहिँ कटारी सोमबारेमा माननीय हर्क साम्पाङ आफै यसरी मोटर बाइक चलाएर आउँदै हुनुहुन्छ।
हाम्रो जनमासलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बाइकमा आइसक्नु भएको छ, हाम्रो कार्यक्रम स्थलमा प्रवेश भइसकेको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई फुलमाला र फुल दिएर स्वागत
ल यति बेला चाहिँ सोमबारेमा माननीय हर्क साम्पाङज्यूलाई स्वागत सम्मानको लागि।
सबैजना उठिदिनको लागि हार्दिक हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय श्री
ए माला लाउने, माला नलाउँदा पनि हुन्छ हौ।
हजुर, श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्क साम्पाङज्यू
ल भयो माला।
ल यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1बाट नवनिर्वाचित
भइसकेको छ, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले ताली बजाएर फुलमाला लगाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
माननीय हर्क साम्पाङ यति बेला कटारी सोमबारेमा आइसक्नु भएको छ। यति बेला चाहिँ यहाँका स्थानीयहरू श्रमदाताहरूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ।
सिटुक्कै आउनुभयो हामी माझ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ हाम्रो श्रम पिता हर्क साम्पाङज्यू, श्रम पिता माननीय उहाँलाई हामी स्वागत गरौँ। सबैजनाले हार्दिक स्वागत छ।
ल भयो, यो खदाहरू पनि दिनु मलाई, अरूलाई लगाइदिनु।
धन्यवाद छ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको आगमन भइसकेको कुरा छ।
बाँडेर लाउन, बाँडेर लाउन, बाँडेर लाउँ, बाँडेर है, धेरै भयो,
तपाईँ उताको साथीको नाम टिपिदिनु त, म कार्यक्रम उताबाट को को आएको छ त्यो सोधेर छिटो।
बाँडेर लाउँ। बसौँ यहाँ, माइक पनि छैन होला भनेर लिएर आएको।
अब हाम्रो
लो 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 लो, माननीयज्यूले ठिक गर्नुभएको छ। ल
कहिले कहिले लाइन गइहाल्छ नि त, ब्याट्री पनि गइहाल्छ। ए ल
स्वागत छ हजुर हाम्रो सोमबारेमा।
हुन्छ, धन्यवाद, खुसी लाग्यो मलाई पनि।
हेलो हेलो,
पर्दैन
हजुर, हाम्रो आशाको केन्द्र
बसौँ यहाँ।
बसौँ हाम्रो अलिकतिमा हामी हुन्छ।
ए
अब अलिकति पर गएर तपाईँले सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कसरी बस्ने?
हामीले
स्टेज चाहिँ यो होइन, यताबाट यता चाहिँ फर्कौँ, उहाँहरूलाई यता राखेर होइन, पर लैजाउँ।
ल यति बेला चाहिँ माननीय हर्क साम्पाङज्यूसँग फोटो खिच्नको लागि लाइन लागिरहनु भएको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। राष्ट्रिय गान बजाएर हामीले हाम्रो देशलाई सम्झेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब भने हामी हाम्रो सबैजनाले यो गानामा सरिक भइदिनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश
साँच्चै ऊर्जावान एउटा गीत हो यो, तपाईँहरूलाई ऊर्जा दिइरहेको।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजना अलिकति जागरुक भइदिनुहोस्, सबैजना हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्।
यो देशको ढुङ्गा माटो, यो देशको कर्म,
कटारी सोमबारे कार्यक्रममा
यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
विगत सालहरूमा हाम्रो विभिन्न पार्टीहरू आए, विभिन्न आश्वासन देखाउँदै आए, ती आश्वासनहरू मुखमा मात्रै, बोलीमा मात्रै सीमित भयो। माननीयज्यूलाई, हाम्रो मेयर साहबहरूलाई, वडा अध्यक्षहरूलाई तपाईँहरूले यो ठाउँको निम्ति केही सुझाव चाहिँ दिएर फर्किनुहोला। विगत एक साल अगाडि यो बैद्यनाथ खोलाले यो सोमबारे बजारमा पस्नको निम्ति यो छेउमा धेरै नै ठाउँहरू भत्काएको थियो। त्यो समयमा हामी स्थानीयवासीहरूले नगरसँग समन्वय गरेर 20वटा जाली मागेका थियौँ। त्यो 20वटा जाली हामीले 3 दिनभित्रमा लगाइसक्यौँ। त्यसपछि हामी एउटा नगरमा गएर अरू पनि थप जाली दिनुहोस्, हामी स्थानीय श्रम गरेर 3 दिनमा हामीले सक्यौँ, अझै पनि हामीलाई आवश्यक छ भनेर भन्दै गर्दा उहाँहरूले त्यो थप जाली हामीलाई दिन सक्नु भएन। आज पनि बर्खाको दिनमा जब बर्खा आयो भने सोमबारेवासी कहाँ गएर बस्ने भन्ने चाहिँ चुनौतीको कुरा हामीलाई भइरहेको छ। त्यो भएको कारणले श्रम संस्कृति पार्टीका प्रमुख व्यक्तित्व भएको कारण र देशको माननीय भएको कारणले पनि उहाँलाई म यो जानकारी गराउन चाहन्छु कि सदनबाट पनि यो कुरालाई उठाइदिनुहोस्, ताकि हामी सोमबारेवासी बर्खामा आफ्नो गाउँ छोडेर हिँड्न नपरोस्। र उहाँ यो ठाउँबाट बिदा हुनुभन्दा पहिले यो ठाउँ, यो बैद्यनाथ खोलाको चेपमा एकचोटि हेरेर मात्रै गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति जतिजना व्यक्तिहरू खटिराख्नु भएको छ, सम्पूर्ण रूपमा समर्पित भएर देशको निम्ति केही गर्नको निम्ति आफ्नो ज्ञान, बुद्धि, समझ र आफूले नजानेको कुरा माननीयहरूसँग समन्वय गर्दै अगाडि बढ्नुहोला। मेरो आफ्नो दुई शब्द सोमबारेवासीको तर्फबाट यही भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
जय माटो जय देश। ल।
धन्यवाद छ हाम्रो श्रम संस्कृति पार्टी कटारी नगरपालिका वडा नम्बर 6 को हाम्रो सहसंयोजक लामो समयदेखि श्रमदान गर्दै श्रमदानलाई चलाउँदै अगाडि आउनुभएको, श्रमदानको महाअभियानलाई चलाउँदै आउनुभएको हाम्रो रुबेन श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो पार्टी प्रवेश तथा भेटघाट कार्यक्रम भएको हुनाले पार्टी प्रवेश गर्न चाहनुहुने सम्पूर्ण साथीहरूले हाम्रो कटारी नगरपालिका वडा नम्बर 4 को प्रवक्ता हरिकृष्ण दनुवार अनि दुर्गा दनुवारज्यूलाई तपाईँहरूले सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछु, जसमा हाम्रो नगर समितिको सदस्य सन्तोष कुमार राईज्यूलाई पनि सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र कोही त्यस्तो हाम्रो पार्टीमा प्रवेश गर्नको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि सम्पर्क गरिदिनको लागि र तपाईँहरूले पनि उहाँलाई समन्वय गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज महत्त्वपूर्ण र विशेष दिन।
प्रदेशका कमिटीका सदस्य साथीमित्रहरू, सम्पूर्ण श्रमदाता श्रमजीवी साथीमित्रहरू, सबैमा श्रम अभिवादन, जय माटो जय देश। आज हामी ऐतिहासिक एउटा हामी यो कार्यक्रममा छौँ। विशेष गरी त म धेरै बोल्न चाहन्न। म गत चुनावको यस क्षेत्र नम्बर 2 को सडकदेखि सदनसम्म तपाईँहरूको समस्यालाई, तपाईँहरूको पीडालाई बुलन्द आवाज उठाउँछु भन्दै मैले जुन एक किसिमको मैले हुटहुटी आफ्नो विचार र सिद्धान्तलाई तपाईँहरू माझमा पच्काउँदै म हिँडिरहेको अवस्था नै छु। त्यस कारणले गर्दा विशेष गरी म के भन्न चाहेँ भने यो क्षेत्र नम्बरको 2 किन भन्दाखेरि आज धेरै समस्या छ। यस क्षेत्रबाट लगभग लगभग हालसम्म 71 जना माननीयज्यूहरूले हामी सहभागी लिइसक्यौँ। त्यसमध्येमा पनि हार्नेको सङ्ख्या 66 जना छौँ भने जितेर जाने माननीयज्यूहरू 5 जना यस क्षेत्रबाट जितेर गइसक्नु भएको छ। त्यसमध्येमा पनि हारेर पनि 66 नम्बरमा हारेको मध्ये पनि मैले चुनावको सिलसिलामा लगभग लगभग मैले बाचा गरेको कुराहरू बकपतिमा तपाईँले अवगतै होला, सायद विभिन्न न्युज हेर्नु भएको होला। मैले लगभग लगभग तपाईँको चाहिँ नि मैले दुईटा इनार खानेपानीको व्यवस्थापन, साथै मैले विभिन्न पाइप विभिन्न कामहरू मैले गरिरहेको छु। त्यसै गरी 2062 साल 12 महिना 2 गतेको जुन हाउरीले उडाएको घरधुरीलाई मैले लगभग लगभग तपाईँको 56 घरधुरीलाई मैले मेरो व्यक्तिगत तर्फबाट मैले त्यो घरधुरीलाई मैले सानो जुन उहाँहरू चाहिँ पीडित घर परिवारलाई चाहिँ मैले 56 घरधुरीलाई चाहिँ मैले व्यक्तिगत तर्फबाट मैले वितरण गरेको तपाईँलाई सायद जानकारी नै हुनुपर्छ।
केही छोडिदिनु भन्नु कामै लाग्दैन क्या यो काम छैन कि यहीबाट बोल्नु, त्यो काम यहीबाट बोल्नु।
त्यसै गरी आज हार र जितको कुनै पनि सम्बन्ध नराखिकन जितेरै पनि तपाईँको यो क्षेत्रबाट गएर आज योभन्दा अहिले तत्काल जितेर जाने माननीयज्यूले तपाईँले कुनै पनि हाम्रो क्षेत्र नम्बर 2 कुनै पनि बजेट नपारेको तपाईँले अवगतै छ। त्यसै गरी बलराज राई पनि यस क्षेत्रबाट जितेर गएर जुन तपाईँहरूको समस्यालाई, तपाईँहरूको दुःखलाई, तपाईँको पीडालाई मैले आत्मसात गरेर बुलन्द आवाज उठाउन नसकेको खण्डमा आज त्यही अवस्था हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हार र जितको कुनै सम्बन्ध रहँदैन, हारेर पनि काम गर्न सकिन्छ भन्ने एउटा मैले उदाहरण नै दिएर तपाईँहरूको माझमा आज विभिन्न 500 मिटर बाटोको ट्र्याक खोल्नेदेखि लिएर सोलिङ गर्नेसम्म मैले आफ्नो काम निरन्तर दिइरहेको छु। त्यस कारणले गर्दाखेरि हारेर पनि जनतालाई सामाजिक सेवा र सामाजिक चेतना र सामाजिक परिवर्तनको लागि अग्रसर अगाडि बढ्न सकिन्छ भन्ने एउटा सन्देशमूलक दिएर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा विशेष गरी कुनै पनि हार र जितको कुनै सन्दर्भ रहँदैन। त्यस कारणले गर्दा विशेष गरी यो त मेरो भयो। अब सरस्वती म यस क्षेत्र नम्बर 2 को अङ्कगणितले एउटा फर्स्ट एउटा सेकेन्ड लास्ट त्यसै हुनैपर्ने भएको कारणले गर्दाखेरि म हारेको होइन, तर तपाईँहरूले दिनुभएको जनमतको कदर गर्न चाहन्छु। किनभने हाम्रो यस देशकै माननीय भएको कारणले गर्दाखेरि साथै हाम्रो पार्टी अध्यक्ष भएको कारणले गर्दाखेरि यस क्षेत्र नम्बर 2 को केही समस्याहरू बुँदागत रूपमा म उहाँलाई अवगत गर्न चाहन्छु। लिम्चुङ गाउँपालिका वडा नम्बर 5 जाते भन्ने ठाउँमा हालसम्म पनि कुनै पनि उसमा चाहिँ हाम्रो त्यहाँ चाहिँ बिजुली पोल र के बिजुली बत्ती र बिजुली पोलै नगरेको अवस्था छ।
त्यो अवस्था आजसम्म यो जुन तपाईँको चाहिँ उज्यालो नेपाल घोषणा गरेको अवस्थामा त्यस्ता स्थानहरू पनि छ। त्यस कारणले गर्दा यो विषयमा मैले यस क्षेत्रबाट जितेर जानुभएका माननीय सूर्य लामाज्यूसँग पनि मैले प्रस्ताव राखिसकेको छु। त्यसै गरी तपाईँको चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 1 को लगभग लगभग 40 घर धुरीलाई पनि हालसम्म कुनै पनि बिजुली बस्ती र पोल समेत नभएको अवस्था छ। त्यो ताप्ली गाउँपालिका ल लिम्चुमुङगढी गाउँपालिकाको जुन 5 नम्बर वडा ताप्ली 1 नम्बर वडाको चाहिँ त्यो बिजुली पोलको व्यवस्थापनको समस्याको बारेमा पनि सदनमा पार्टीहरूले मैले विश्वास लिएको छु। त्यसै गरी घुर्मी कटारी सडक खण्ड हालसम्म मैले जुन जिल्ला सडक डिभिजनसँग फोन गरेर मैले बुझ्दाखेरि 5 वर्ष अगाडि तपाईँको 4 अरब बजेट विनियोजन भएको रहेछ, तर आज हामीले त्यो बजेट किन कार्यान्वयन भएन र किन हामीले यो जोखिमपूर्ण यात्रा गर्नुपर्ने कुरा परिस्थिति किन सिर्जना भयो भनेर मैले माननीय जुन सूर्य तामाङसँग पनि मैले यो आवाज उठाइसकेको छु। साथै मेरो पार्टी अध्यक्षसँग पनि यो आग्रह अनुरोध र आग्रह गर्न चाहन्छु, यो घुर्मी कटारी सडक खण्डलाई पुनर्निर्माणको लागि पनि केही पहल गरिदियोस् भन्नको निमित्त म अवगत गर्न आउँछु। त्यसै गरी बेतिन हुँदै लिम्चुमुङ गाउँपालिकासम्म जोडिने सडक खण्डलाई पनि पुनर्निर्माणको लागि कालोपत्रे ढल नाली व्यवस्थापनको लागि केही आवाज उठाइदियोस् भन्न चाहन्छु। त्यसै गरी मुर्कुची हुँदै मुर्कुची रौता लिम्चुमुङ हुँदै हलेसी माधव स्थान जुन तपाईँ चाहिँ पर्यटकीय स्थलसँग जोडिने सडक खण्ड कोशीमा पुल निर्माण साथै ढल नाली व्यवस्था कालोपत्रे सडकको पनि व्यवस्थापन गरिदिनको निमित्त आवाज उठाइदिनु भनी म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज म केही न केही मैले बोल्नै पर्छ। विभिन्न साथी मित्रहरूले भन्ने गर्छ हर्क साम्पाङ धेरै बोल्छ, हर्क साम्पाङ खालि धेरै बोल्छ, जातिवादी हो भन्ने त्यस्ता खालका अभिव्यक्ति व्यक्ति र भाष्य कुराहरू आज ती व्यक्तिले बोलेको देखिन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने हाल सम्मानित प्रधानमन्त्रीले 3 करोड जनताको प्रधानमन्त्रीले चाहिँ यो देशको स्वाधीनता र स्वाभिमानमाथि आँच आउने खालको वचन र उहाँले चाहिँ एउटा संसदीय दलको जुन उहाँले चाहिँ मिटिङमा चाहिँ त्यस्ता खालका सदनमा चाहिँ उहाँले उठाउनु भएको आवाज भारतले होइन, भारतले मात्रै होइन, नेपालले पनि हाम्रो भूमि, हाम्रो भारतको भूमि मिचेको छ भनेर जुन अभिव्यक्ति दिँदा चाहिँ राष्ट्रियता राष्ट्रहितको लागि बोलेको हुने, तर त्यही यसरी चाहिँ राष्ट्रको लागि हित विपरीत गलत अभिव्यक्ति दिनुहुन्न र दुखी गरिबहरूको निमित्त घाँस बाँसको व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा चाहिँ आज हर्क साम्पाङ धेरै बोलेको हुने। आज यही क्षेत्र नम्बर 2 मा पनि मैले विभिन्न पार्टी यहाँको चाहिँ मेयर साहबसँग मैले धेरै पटक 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 मैले आग्रह गरेको छु, यो क्षेत्र नम्बर 2 भित्रको कुनै पनि भवन र सुकुम्बासी बस्तीहरू र ऐलेनी जग्गाका ती जग्गाहरू उठाउनु पर्यो भने मलाई अवगत गराउनुहोस्। म किन भन्दा म पनि यो क्षेत्र नम्बर 2 को जनप्रतिनिधि हो, जनताबाट नै जनमत पाएको एउटा व्यक्ति भएको हैसियतले मलाई अवगत गर्नुहोस्। म त्यसको लागि के गर्नुपर्छ मैले तयार छु, मैले भनेको छु। त्यस कारण म तपाईँलाई के अनुरोध आग्रह गर्न चाहेँ भने यो क्षेत्र नम्बर 2 को उम्मेदवारको हैसियतले तपाईँलाई अनुरोध र आग्रह गर्न चाहन्छु, कोही पनि नडराउनुहोस्, किनभने सर्वभौम सर्वमान्य स्थानीय जनता र स्थानीय सरकार हो। त्यस कारण गर्दाखेरि तपाईँहरूलाई यो भित्र जति पनि तपाईँहरूसँग अहिले नै जग्गा होला, म्याक्सिमम् मलाई के थाहा छ भने तपाईँहरूसँग अत्याधिक मात्रामा यहाँ 100मा लगभग लगभग 80% चाहिँ अहिले नै जग्गा छ तपाईँहरूसँग, मलाई थाहा छ त्यो कुरा। म यहीँको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि तपाईँको ढुक्काउनुहोस्, तपाईँको जग्गा कसैले पनि हपाटेर लान पाउँदैन। ल सरकारले उठाएर लाँदाखेरि नि त्यो कुन प्रयोजनको लागि लाने त? कुनै प्रयोजनको लागि त हुनुपर्छ होला नि त, स्पष्ट हुनु पर्यो। जस्तै तपाईँको चाहिँ नि अस्ति बालेन सरकारले शुक्रबार बेलुका एउटा तपाईँको चाहिँ विज्ञप्ति जारी गर्यो, बिदाको दिन पारेर रातारात शनिबार चाहिँ त्यहाँ चाहिँ सुकुम्बासीको नाममा चाहिँ घर भत्कायो। भनेपछि तपाईँको चाहिँ नि तपाईँको लुगा, शरीरको लुगा च्यात्यो। अब तपाईँ लुगा च्यात्यो भन्दैमा तपाईँको नाङ्गो पारेर लुगा किन्नु जाने हो कि पहिला तपाईँको दोकानमा लुगा ल्याएर किनेर चाहिँ फेरिदिने हो। भनेपछि वास्तविक सुकुम्बासी हो कि होइन भनेर छानबिन आयोग गठन त गर्ने रहेछ। कमसेकम त्यो छानबिन आयोगले कमसेकम छानबिन गरेर वास्तविक सुकुम्बासी र वास्तविक हुकुमबासी को हो भनेर चाहिँ छानबिन गरेर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर सारिदिएको भयो भने त उहाँलाई हामीले पनि त ल गुड बालेन सरकारले गरेको अथवा बालेन प्रधानले चालेको कदम ठिक छ भनेर हामी ताली पड्काउने पक्षमा हो नि। संस्कृति पार्टी त्यो खालको पार्टी हो, विरोध मात्रै गर्दैन, सचेतन गराउने पनि पार्टी हो। त्यसै गरी तपाईँको चाहिँ नि अब हुकुमबासीको भवन बन्यो, तर त्यो भत्काउँदा राज्यले कति घाटा भयो। आखिर यदि साँच्चै सरकारको त्यो खालको एजेन्डा र भिजन थियो भने कमसेकम राज्यलाई नै फाइदा हुन्थ्यो, नभत्काइकन उहाँलाई कानुनको एउटा मापदण्ड पुरा गरेर चाहिँ त्यो भवनलाई चाहिँ कमसेकम कुनै प्रयोजन अथवा कुनै उद्योग कल कारखानाको लागि प्रयोग गरेको भए त्यहाँबाट हामीले त्यो लाखौँ हजारौँ महिनामा त्यो भवन जुन हुकुमबासीले प्रयोग गरेको भवनबाट हाम्रो आएको आम्दानी राज्यलाई हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। तर त्यो भवन भत्काएर तहस नहस बनाएर मान्छेलाई आत्महत्या गर्ने अवस्थासम्म पुर्याउने सरकारलाई सफल सरकार भनेर हामीले ताली पड्काउनु पर्ने। किनभने म मेरो भनाइहरू धेरै छ, तर समयको अभावको कारणले मेरो भनाइलाई यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।
हजुर, धन्यवाद छ हाम्रो बलराज राईज्यूलाई, आजको विशिष्ट अतिथिज्यूलाई। अब भने म छोटो 2 मिनटको कुरा राखिदिनको लागि हाम्रो हरिकृष्ण दनुवारज्यूलाई हार्दिक अनुरोध।
अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण जिज्ञासा तथा आशा राखेको छु। र विशेष गरी हाम्रो यस श्रद्धेय अध्यक्षज्यूलाई म के आग्रह गर्छु भने विशेष गरी ऐलानी जग्गाको बारेमा हजुरले चाहिँ केन्द्रमा एकपल्ट लाल पूर्जा वितरण गरिदिनु हुनको लागि एउटा अनुरोध गरिदिनको लागि चाहिँ म हजुरलाई आग्रह गर्दछु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय माटो, जय देश।
धन्यवाद छ। सम्झन चाहन्छु र छोटोमा एउटा उहाँलाई सम्झँदै श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई पनि स्मरण गर्दै म एउटा मेरो भावना सुनाउन चाहन्छु। ऋण होइन श्रमदाता भई श्रमले देश हराभरा पारौँला, ऋण होइन श्रमदाता भई श्रमले देश हराभरा पारौँला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। दयालु ती दार्चुलाली श्रमपिता पाउँदा रमाए पुष्प वर्षाए, दयालु ती दार्चुलाली श्रमपिता पाउँदा रमाए पुष्प वर्षाए, भुइँ मान्छे हुँ भन्दै सम्झाउनु भो सँगै रुने सँगै हाँसुला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। कति दर्दनाक जीवन कहानी त्यो ब्यास गाउँवासीको, कति दर्दनाक जीवन कहानी त्यो ब्यास गाउँवासीको, अश्रु पूरित हुँदै भन्नुहुन्छ म छु नि दुःख सुख बाँधौँला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। ओढ्ना ओछ्याउन ल्याए कोही श्रमदातालाई दाउरा ल्याए, ओढ्ना ओछ्याउन ल्याए कोही श्रमदातालाई दाउरा ल्याए, पसिनामा रमाउँदै नेपाली माटोमा हामी सँगसँगै नाचौँला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। अन्तिम शेर म फेरि प्रस्तुत गर्न चाहन्छु। परिवारका प्रिय सदस्यहरू गुमाउनुको पीडा त्यहाँ कति कति, परिवारका प्रिय सदस्यहरू गुमाउनुको पीडा त्यहाँ कति कति, भावुक बनी बाचा गरे नेपाली अब तुइन बिनै बाँचौँला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। ऋण होइन श्रमदाता भई श्रमले देश हरा भरा पारौँला, भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। धन्यवाद। यो कुरा म यहाँलाई सुनाउँदै हाम्रो श्रमपिताको हाम्रो उदयपुर जिल्लाकै पूर्वी भेगमा पनि 3 बजे कार्यक्रम छ, त्यहाँ पनि उहाँले भ्याउनु पर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई म निवेदन गर्दै अब भने श्रमपिताको व्यग्र प्रतीक्षा तपाईँ हामीमा छ। उहाँले के भन्नुहोला, कसो भन्नुहोला, उहाँको महत्त्वपूर्ण भनाइहरू सुनिदिनको लागि म अनुरोध गर्दै अबको यो माइक्रोफोन चाहिँ आजको प्रमुख अतिथि तपाईँ हामी सबैजनाको आशा र भरोसाको दियो, एउटा साँच्चै नै इमान र निष्ठाको राजनीति सिकाउनुहुने श्रमपिता श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई यो माइक्रोफोन दिन चाहन्छु। कृपया तपाईँहरू सबैजनाले जोरदारका साथ ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भेटघाट कार्यक्रम, श्रमदाता भेटघाट कार्यक्रम अध्यक्ष, मैले मान्नुपर्ने अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई नमस्कार छ। एकचोटि फेरि पनि त्यस्तो खास ठुलो कुरो हामीले लिएर आएको छैन। यहाँ आउन मन लागेर आउनु पर्यो भनेर मैले खबर पठाएँ, अनि हुन्छ नि त आउनुहोस् न त भन्ने किसिमको हाम्रो बलराजजी लगायत यहाँका अगुवाई गर्नुहुने श्रमदाताज्यूहरूले हुन्छ भनिसकेपछि आज आउने मौका पाएँ, तपाईँहरूसँग भेट्ने मौका पाएँ। त्यो ठुलो सिमलको रुखको फेदमा होइन बस्ने मौका मैले पाएँ। अत्यन्तै खुसी छु। म चाहिँ प्रकृति प्रेमी मान्छे, त्यसले गर्दाखेरि खोला नाला वनपाखातिरै प्रायः रमाइराखेको हुन्छु। यो ठुल्ठुलो गगनचुम्बी महलहरूभन्दा यस्तो ठुल्ठुलो रुखहरूको फेदमा यसो चाहिँ नि बस्नु पाए हुन्थ्यो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ, त्यो खालको छु। र आज यो कार्यक्रम स्थल जुन छान्नुभयो यो पनि अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ होइन। यतापट्टि खोला पनि रहेछ, जाने बेला पौडी पनि खेलौँ कि जस्तो लाग्यो होइन। तलतिर पानीको मुहान त छैन होला, छैन भनेपछि पौडी खेल्दा हुन्छ होला जाने बेलामा। रमाइलो छ। ठुलो कुरा गर्दिनँ म, मान्छे नै सानो हो, के ठुल्ठुलो कुरा गर्ने। यति भन्छु, मिलेर काम गर्नुपर्छ। राजनीति हामी पनि गर्छौँ, पार्टी खोलेका छौँ, चुनाव लड्छौँ होइन। तर राजनीति भन्दा पनि यो देश कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विशेष ध्यान जानुपर्छ। म यहाँ आबद्ध हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन है। यो हर्क साम्पाङ भन्ने मान्छे पनि नेता होइन, श्रमदाता मात्रै हो, कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन। त्यसो भएको कारणले तपाईँहरू पनि थुप्रैजना श्रमदाता बन्न चाहनु हुँदो रहेछ भनेर यहाँ मैले यत्रो धेरै कार्ड देख्न पाउँदा खुसी लाग्यो। बुद्धि लगाउनु भयो उहाँले। प्रायः जसो चाहिँ यस्तो चाहिँ म गइसकेपछि बल्ल हतार हतार लेखिन्छ, लेखिराख्नु भएको रहेछ, खुसी लाग्यो। अब ठ्याक्कै वितरण गर्ने, फोटो खिच्ने गइहाल्ने होइन। समयले नपर्खिने मान्छेलाई। म त अलि नजिकै पो होला भनेको त निकै टाढो पो रहेछ गाईघाटदेखि यता त होइन। जे होस् केही छैन, हाम्रो बाटो नै राम्रो खालको छ, के अरे आइयो, रमाइलो लागेको छ। म चाहिँ अत्यन्तै खुसी लागिरहेछ आज। तपाईँहरू खुसी हुनुहुन्छ है? बडो खुसी लागेको छ। अब यहाँ दुई चारवटा कुराहरू यहाँले राखिदिनु भएको छ, जस्तै के भन्छ अरे यो कटारीदेखि ओखलढुङ्गा जाने बाटो होइन, त्यो कहिले बन्ने भन्ने कुरा, यो बैजनाथ खोलाको तटबन्धन अलिक स्थायी तरिकाको लाउनुपर्छ भन्ने कुरा, अनि लिमचिम्बुङ गाउँपालिकामा चाहिँ अहिलेसम्म बिजुली पुगेको छैन भन्ने कुरा, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा, यी कुराहरू मैले यहाँहरूको तपाईँको चाहिँ कुराहरू सुन्दै गर्दा टिपेका विशेष विशेष कुराहरू, मुख्य कुराहरू छन्। अब सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ कराइराखेको छु, देखिराख्नु भएको छ, सबैको हातमा अहिले त मोबाइल छ होइन। सरकारले अलिकति गलत खालको कदम चालेकोले अलिक दुःख पाइयो, नेपालीले दुःख पाएको छ अहिले होइन। अनि खालि डोजर देखाउने, डोजर अनि प्रहरी देखाउने होइन, लट्ठी बन्दुक देखाउने गरेको जस्तो देख्छु म। त्यसो गर्नु हुँदैन, अझै पनि मैले भनिराखेको छु, राम्रो मुखले पनि भनेको छु, कहिले कराएर पनि भनेको छु। हामी सबैजना बाँच्न पाउनुपर्छ होइन। यो रुखमा पक्कै पनि चराको गुण होला होइन, छ होला नि। को चढ्छ र यत्रो ठुलो होइन, तीन नामले रुख छ, म त सक्दिनँ, तपाईँहरू सक्नुहुन्छ भने हेर्नु गएर है। त्यहाँनिर चराको गुण छ। बैजनाथ खोला त्यहाँनिर माछा देख्दै थिएँ अघि, यसो हेरेको छु, त्यसको पनि गुण छ। चराको गुण सिमलको रुखमा फेदैमा रहेको बैजनाथ खोलामा माछाको गुड होइन, चरालाई पनि गुड चाहिँदो रहेछ, माछालाई पनि गुड चाहिँदो। भनिसकेपछि हामीलाई बस्ने घर चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हो, त्यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले किन नबुझेको भन्छु म चाहिँ। बुझ्नु सक्दिनँ, कपाल बटारी राख्छु म होइन, उकालिन्छ बरु, बुझ्नै सक्दिनँ। सबैको घर प्यारो हुन्छ नि, हुँदैन है? धनीको महल मात्रै प्यारो हुन्छ र गरिबको झुपडी पनि प्यारो हुन्छ नि त गरिबको लागि, हुँदैन र? झुपडी देखिन्छ एउटा चेदर यसो चाहिँ गरेर फ्याङल्याङ फ्याङल्याङ होइन, हावाले उडाइहाल्ने खालको, तर त्यहाँ बस्ने मान्छेको लागि त त्यही हो नि त ठुलो महल उसको लागि, होइन र? हो, यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। तर हाम्रो प्रधानमन्त्रीज्यू अलिकति धनीकै कोखमा जन्मिनुभयो, दुःख देखेको छैन कि साथीले? कहिले कहिले मलाई I love you पनि भनिन्छ होइन, सँगै घुम्नु पाए पनि हुन्थ्यो क्या, पूर्वदेखि पश्चिमसम्म म लेकतिर लान्थेँ उता जाडोमा, अनि बेसरी गर्मीमा ल्याउँथेँ होइन। म त बेसरी दुःख दिन्छु नि त मान्छेलाई, त्यसरी यत्रो नेपालभरि ढुङ्गा बोक्नु थाल्यो मान्छेले। भन्नुको मतलब उहाँले दुःख देख्नु भएको छैन होइन, धनीको कोखमा जन्मिएको हो, त्यसले त्यस्तो हिसाबले हुँदैन। तर धनी गरिब सबै मान्छे हामी होइन एक समान छौँ, एक समान बन्नुपर्छ। हामी सबैजनाको देश हो यो, त्यसले गर्दाखेरि धनी मात्रै बाँच्न पाउने है भन्ने होइन, गरिब पनि बाँच्न पाउनुपर्छ। त्यो गरिबहरूको देश होइन बनाउनुपर्छ, धनीको देश पनि होस् गरिबको देश पनि होस् भन्ने हिसाबले हामी आवाज उठाइरहेका छौँ। श्रम संस्कृतिले चाहिँ वास्तवमा धनी मानी गरी खाने बेसरी तपाईँको चाहिँ के अरे गरी खाएको मान्छेहरू भन्दा पनि अलिकति होइन निम्न वर्गको मान्छेहरूको उद्धार गर्नुपर्छ भन्ने मनसाय हामी राख्छौँ। र यो अर्थमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउनुपर्छ होइन। यो समस्यालाई सधैँभरि राखिराख्नु हुँदैन। भोट माग्ने तपाईँको चाहिँ नि समस्याको समाधान होइन, जुन भोट माग्ने एउटा भोट ब्याङ्कको रूपमा मात्रै राख्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ हामीले भनेका छौँ। तर सरकारले चाहिँ समस्याको समाधान चाहिँ सबै घर भत्काइदिएर लजमा होल्डिङ सेन्टरमा राख्नुलाई चाहिँ समस्याको समाधान भन्ठानेको छ, जुन चाहिँ गलत हो। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो कुराहरू उठाइ नै रहेका छौँ, उठाइ नै रहन्छौँ। त्यो सदनको सबभन्दा पहिलो दिन सबभन्दा धेरै सुकुम्बासी बस्तीको हक हितमा बोल्ने व्यक्ति मध्येको एकजना म हो होइन, यहाँहरूले देखिराख्नु भएको छ। अब यो बाटोहरू के केहरूको बारेमा त हुन त यहाँको सांसद फाल्टै हुनुहुन्छ, तथापि मैले पनि केही कुराहरू भन्न सक्छु, किनभने म पनि नेपाली हो होइन। नेपालीको नेपालभरि अधिकार लाग्छ, विकास र सुशासनको कुरा उसले उठाउन पाउँछ। म सुनसरी 1 को सांसद हुँ, त्यसो भएको कारणले गर्दाखेरि उदयपुर 2 को इस्युमा चाहिँ म बोल्नै हुँदैन, 2 को समस्यामा चाहिँ उदयपुर 2 को समस्यामा बोल्नु हुँदैन भन्ने कुरा अर्थ लाग्दैन होइन। अहिले सगरमाथादेखि लिएर तल चाहिँ नि दक्षिणको सिमाना होइन, लिपुलेख लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ नि होइन मेची ताप्लेजुङसम्मको कुराहरू हामी उठाउन सक्छौँ। त्यसो भएको कारणले यो बारेमा मैले कुरा राख्ने नै छु। अब यो बाटोहरूको बारेमा पनि कुरा म राख्ने नै छु, केही छैन, मेरो आफ्नो क्षेत्रमा पनि छैन। अनि कतिले चाहिँ आफ्नो क्षेत्रको हेऱ्यो भने फेरि उता हेऱ्यो भन्छ, तर मेरो लागि चाहिँ नेपाल सबै नेपालभरि नै होइन हाम्रो के अरे कार्यक्षेत्र हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ। म धेरै कुरा राख्न चाहन्न। तपाईँहरूले हाम्रो बलराजजीलाई पहिलो त बन्न सक्नु भएन, तर मत दिनुभएको छ चुनाव चिन्ह अञ्जुलीको माटोमा। त्यसलाई यहाँहरूप्रति म चाहिँ हृदयदेखि आभार व्यक्त गर्न पनि यहाँ म आएको छु। तपाईँहरूसँग यसरी सामुन्ने सामुन्ने उभिएर होइन भेटौँ भन्ने धोको मसँग पनि थियो। त्यसो भएको कारणले गर्दाखेरि आज मेरो त्यो धोको मेटाएँ मैले, अत्यन्तै खुसी छु। र आगामी दिनहरूमा पनि चुनावहरू हुन्छन्, चुनाव एकैचोटि तपाईँको चाहिँ सकिएर जाने कुरा होइन, त्यो आवधिक रूपमा 5-5 वर्षमा भइरहन्छ। अब स्थानीय चुनाव आउँदैछ, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब यहाँबाट अब श्रम संस्कृतिमा आबद्ध हुनुभएका साथीहरूलाई मैले भनिरहेको छु, तपाईँहरूलाई कसैले सिफारिस गरिरहनु पर्दैन, कसैको गोडा धोइराख्नु पर्दैन होइन। तपाईँको नाम लिस्ट नगर समिति अथवा पालिका समितिलाई पठाइदिनु होला। त्यो नाम लिस्ट चाहिँ जतिजना भए पनि त्यो चाहिँ म कहाँ आउँछ। हामी विभिन्न तरिकाले तपाईँको चाहिँ मूल्याङ्कन गर्छौँ र सबैभन्दा राम्रो होइन।
बेस्ट अफ the बेस्टलाई हामी चुन्छौँ र उसले टिकट पाउँछ र यहाँहरू सबैजनाले त्यसलाई तपाईँको अनुमोदन गरिदिनु होला। र श्रम संस्कृतिबाट हामीले चुनाव जित्यौँ भने के हुन्छ, अरूले जित्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ, होइन? हिजो डोजर चलाउँदिनँ छाती थाप्छु भन्ने मान्छेहरू आज कहाँ लुकिरहेछ, होइन? अनि जहिले जहिले सेना परिचालन गरेर प्रहरी परिचालन गरेर दुःख दिइराखेको अवस्था छ, है? हामी त्यसो गर्दैनौँ, हामी त्यस्तो खालको मान्छे होइन। जे बोल्छौँ त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ, त्यो चिज हो। म तपाईँहरूलाई वचन के दिन्छु भने यदि यो पालिकाबाट होइन यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा होइन भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनु भयो भने 10 लाख रुपियाँ पैसा बजेट आयो भने त्यसबाट काम गरेर 15 लाखमा हामी काम गर्छौँ, है? किनभने श्रमदान हाम्रो त्यो हुन्छ। अब कसै कसैले चाहिँ अब ठ्याक्कै यही हो भनेर त म भन्दिनँ, तर कसै कसैले चाहिँ के छ भने 10 लाख बजेट आयो भने 5 लाख चाहिँ यता लाउने, 5 लाखको काम गर्ने, कागज चाहिँ 10 लाखले देखाउने हुन्छ भने हाम्रोमा चाहिँ त्यस्तो हुँदैन, है। भ्रष्टाचार गर्नको लागि, पैसा कमाउनको लागि श्रम संस्कृति पार्टीमा नआउनु भन्ने म सबैजनालाई त्यो भन्न चाहन्छु। यो दिने अभियान हो, लिने अभियान होइन, है। लिने अभियान होइन, यो दिने अभियान। देशको लागि के दिन सक्छु त योगदान भन्ने चिज हो। त्यसै हाम्रो श्रम के अरे दाताहरूले दार्चुलामा पुल थाप्नलाई चाहिँ नि होइन यता खोटाङको, भोजपुरको, धरानको मान्छेहरू गएर काम गरिराख्नु भएको छैन। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले 5 लाख रुपियाँ पैसा आयो भने 5 लाख रुपियाँ पैसा पालिकाको चाहिँ नि बजेट त्यो तपाईँको व्यवस्थापन भयो भने त्यसले हामीले 10 लाखको काम गरेर देखाउँछौँ। त्यो मोड हुन जान्छ, है। अब जस्तै बाटो बनाउँदाखेरि ठेक्काले लगायो, ठेकदारले लगायो, ठेकदारले त पैसा कमाउन आइरहेको हुन्छ। यहाँ त्यसो गर्दा ठेकापट्टा गर्ने साथीहरू पनि हुनुहुन्छ होला, नरिसाउनु, किनभने व्यवसाय हो, पैसा त कमाउनै पर्यो, होइन? मोमो पसल हामी खोल्छौँ, मोमो पसल खोल्दाखेरि 50 रुपियाँ लाग्ने तपाईँको चाहिँ के अरे मोमोलाई चाहिँ हामीले होइन सबै बनाउँदा 50 रुपियाँ लाग्छ भने हामीले तपाईँको 60 रुपियाँमा बेच्नै पर्छ, 10 रुपियाँ कमिसन निकाल्नै पर्छ, 10 रुपियाँ चाहिँ फाइदा निकाल्नै पर्छ। मोमो पसल चलायो भने त्यो व्यवसाय हो, होइन? कपडा दोकान खोल्यो त्यस्तै हुन्छ। 200 रुपियाँमा लिएको कपडा तपाईँको हामीले 150 रुपियाँमा, 180 रुपियाँमा दिँदैनौँ, घाटामा त दिँदैनौँ। त्यसो भएको कारणले व्यवसाय र व्यापारमा फाइदा हुन्छ। राजनीति भनेको व्यवसाय र व्यापार होइन। यहाँबाट पनि उम्मेदवार बन्न चाहनुहुनेको त्यो वडा अध्यक्षमा होला, पालिका अध्यक्षमा होला, त्यो खालको यदि तपाईँको कोही चाहनु भएको छ भने तपाईँले व्यवसाय सम्झेर चाहिँ नआउनु। भ्रष्टाचार गरेको भेटाइयौँ, थाहा पायौँ भने, पत्ता लाग्यो भने हामी आफै आएर तपाईँको चाहिँ के अरे होइन त्यसलाई चाहिँ रुखमा बाँधेर कालो मोसो लगाउने भन्ने मैले उद्घोष गरिसकेको छु। त्यो यहाँ म दोष के अरे गर्दिनँ। कागज हामी गराउँछौँ। मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई बाँधेर रुखमा के अरे कालो मोसो दलिदिनु भनेर ल्याप्चे हानेर मात्रै टिकट दिने, हाम्रो त त्यस्तो हुन्छ। त्यसले गर्दा त्यतिको हिम्मत छ भने मात्रै टिकट लिन पनि आउनु होला, होइन भने नआउनु। त्यो पनि भनिहाल्छ। यहाँ कसैको मलाकाज गर्नुपर्ने, केही भन्नुपर्ने, कसैको राम्रो भइदिनु पर्ने, कसैको नराम्रो भइदिनु पर्ने भन्ने छैन, है। हर्क साम्पाङ यस्तै छ, रुखो बोल्छ होइन, छुच्चो बोल्छ, तर साँचो कुरा बोल्छ। हाम्रो गीतले अघि भर्खर भन्यो, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चा आफै। अनि के साह्रो गाली गरेको त प्रधानमन्त्रीलाई भन्दा मैले गाली कहिले गरेँ? सदनमा आउनु जवाब दिनु भने आउँदै आउँदैन, एक दिन आएको फेरि के के बोली पठायो, है। काम गर्नु भने नि किसानलाई खेतमा जाऊ भन्दाखेरि मैले गाली गरेको भयो? भयो भन्नु त भयो। गायकलाई, गायक हो, ऊ गायक हो, गीत गाना भन्दाखेरि मैले गाली गरेको भयो? भएन। अब प्रधानमन्त्री हो त अनि संसदमा आएर बोल्नु परेन? अनि ड्राइभरले चाहिँ गाडी नै स्टार्ट गरेन भने हकार्नु परेन मैले? हो कि भन्नु न? यो सबै कुरा त काम हो, काम गराउनु खोजेको मैले, त्यति हो, है। काम गराउनु खोजेको। कहिले कहिले मन्त्रीहरू पनि यसो मासतिर आयो हुन्थ्यो, त्यो हिलोमा होइन बाइकमा पछाडि म लगाएर कुदाइहाल्छु आखिर, होइन, ठेल्नु पनि लाउँछु अलिअलि। दुःख भोग्नु पऱ्यो नि त। खालि त्यो काठमाडौँ खाल्डोभित्र बसिरहेछ, एसी टु एसी है, कोठामा एसी, अफिसमा एसी, गाडीमा एसी, गोरो भएर बसिरहेछ। घाम कस्तो हुन्छ मधेसको, उदयपुरको भन्ने थाहै छैन, थाहा छ? छैन। म त त्यही भएर मन्त्रीहरूलाई पनि भनेको कि यहाँ त्यो तपाईँको छैन हाम्रो मन्त्रीहरू पनि आउनु, बाटोमा हिँड्नु होइन, हो कि होइन भन्नु न, है।
बाटैमा गाडी बिग्रोस्, अलि ठेल्नु पनि परोस्, दुःखै पाएको छैन, जिन्दगी चिनेकै छैन, अनि हुन्छ विकास? दुःख पाउनुपर्छ। म त दुःख बेसरी खोजेर हिँड्छु, यता छ भने दिइपठाउनु एक दुईवटा। भन्नुको मतलब होइन, किसानको समस्या, गरिब दुखीको समस्या, मजदुरको समस्या सरकारले बुझ्नुपर्छ। मैले अस्ति सदनमा भनेको थिएँ नि, कतिले बुझेन, ए फेरि के बोल्यो भन्छ। गरिब छैन भने संसार चल्दैन, धनी नहुँदा पनि चल्छ, तर होइन, गरिब मान्छे नहोस् त बाटोमा कसले तपाईँको चाहिँ नि ढुङ्गा र माटो उचाल्छ, हो कि भन्नु न? कसले गाडी कुदाउँछ? गरिब नहोस् त लु, कसले ट्रक कुदाउँछ? धनी मात्रै होस् त ल, अर्बपति सबै बेसरी ठुलो हाकिम हे गरेर भन्छु नि म घरिघरि, हे गरेर हिँड्ने मान्छे मात्रै भयो भने कसैले गर्छ काम? त्यो बाटो कसले बनाउँछ? घर कसले बनाउँछ? है, घरको पहिलो ढुङ्गादेखि लिएर अन्तिम तपाईँको चाहिँ नि पेन्टिङ गरेर फिनिसिङ गर्नेसम्म गरिब मजदुर हुन्छ कि हुँदैन? अनि त्यो गरिब मजदुरको पक्षमा खोइ के छ त? छ यसपालि तपाईँको चाहिँ बजेटमा पनि छैन, केही पनि छैन। यो छ। त्यसले गर्दाखेरि संसार भनेको गरिबले होइन, निम्न वर्गको मान्छेले गर्दा चलिरहेको हुन्छ। धनी त नहुँदा पनि हुन्छ होइन, धनीले खाने भातदेखि लिएर होइन, ऊ सुत्ने तपाईँको छैन उसको होइन अनुहारसम्म धोइदिने एउटा गरिब मान्छे नै हो। संसारको शक्ति भनेको गरिबहरू नै हो वास्तव, यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि गरिबको पक्षमा सधैँभरि श्रम संस्कृति छ, रहन्छ। तपाईँ हामी सबैजना रहनुपर्छ, म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् भनिरहँ भने अब रात पर्छ, अहिले फेरि बाटो पनि निकै टाढो रहेछ। यति भन्न चाहेँ मैले, मिलेर काम गर्नु होला है। पद भनेको जिम्मेवारी मात्रै हो। कतिलाई चाहिँ पद भनेको चाहिँ यसो चाहिँ नि होइन, फुलमाला लाउने, यसो चाहिँ है सलामी खाने भन्ने लाग्दो रहेछ। हाम्रोमा त पद भनेको झन् ठुलो ढुङ्गा बोक्ने भयो, उल्टो छ क्या, हो त है। अध्यक्षले त झन् ठुलो ढुङ्गा उचाल्नुपर्छ। त्यसले गर्दाखेरि पद भनेको जिम्मेवारी मात्रै हो। यो सम्मान रहेछ, रवाफ रहेछ, शक्ति रहेछ भन्ने होइन, सिर्फ जिम्मेवारी हो। त्यो जिम्मेवारीमा जो बस्दा पनि हुन्छ, एउटा इमान्दार र सक्षम मान्छे जिम्मेवारीमा आउनु। त्यसले गर्दाखेरि पदको बारेमा धेरै खिचातानी अरू पार्टीमा जस्तो हुँदैन, यहाँ गर्नु हुँदैन, त्यो भन्न चाहन्छु। र सधैँभरि मिलेर काम गरिरहनु होला है। अघि भर्खर भन्दै हुनुहुन्थ्यो राईहरूको पार्टी हो के भने आरोप पनि छ भन्दै हुनुहुन्थ्यो। राईको पार्टी होइन, नेपालीहरूको पार्टी हो। तपाईँहरू पनि आउनुहोस्, छेत्री बाहुन कामी दमाई होइन, तपाईँको चाहिँ नि को को हुनुहुन्छ यहाँ आउनु न, सदस्यता दिइहाल्छ। पद चाहिन्छ भने पद त ढुङ्गा बोक्ने हो, पद पनि दिइहाल्छ। तर टाढो टाढो नभाग्नु के, हर्क साम्पाङदेखि नभाग्नु, हर्क साम्पाङदेखि नभाग्नु है। म साँचो कुरा बोल्छु, साँचो कुरा बोल्नु सिकाउँछु, झुटो कुरा बोल्दिनँ। काम गर्छु, म काम गर्ने मान्छे होइन। काम गरेर श्रमदान गरेर श्रमदान गराएर मात्रै विश्व रेकर्ड राख्ने मान्छे म हो, बुझ्नुभयो? काम गर्छु, जे पनि गरिहाल्छु काम है। काम गर्नुपर्छ। कसैले कसैलाई यहाँ नआइज भनेको छैन कि नआइज भन्नुभएको छ तपाईँले? छैन, सबैजना आउनुहोस्, welcome छ। अघि भर्खर एकजना हाम्रो होइन अग्रज, हाम्रो मेरो आमाकै झन्डै उमेरको, मेरो आमाभन्दा त अलिक कान्छी नै हुनुहुन्छ होइन, यहाँ टिका लगाइदिएर नबिग्रिनु है त्यहाँ भन्दै हुनुहुन्छ है। हामी बिग्रँदैनौँ है, श्रम संस्कृति बिग्रन पाउँदैन, बिग्रिनु हुँदैन। त्यो खबरदारी गरेको हो, त्यसो भन्नुपर्छ हामीले, हामी बिग्रँदैनौँ है। म यति भन्न चाहन्छु। र यहाँ नामहरू थुप्रै छ, तपाईँहरूलाई यो मैले हस्तान्तरण गरेर फोटोहरू खिच्न चाहनुहुन्छ भने अब समय भयो। नमस्कार छ सबैको, जय होस्।